र सारा संसारले क्रिसमस पनि मनाउँछ, इस्टर सन्डेमा पनि उनीहरूले के गर्छ, मनाउने गर्छ, पार्टी खान्छन्, भेला हुन्छन्। तर वास्तविक त्यसको अर्थ चाहिँ उनीहरूलाई थाहा छैन। इस्टर सन्डेलाई मनाएर मात्रै हुँदैन, तर तपाईँ र मैले यसको गहिराइलाई, यसको सत्यतालाई हामीले बुझेको हुनुपर्छ। हालेलुया। इस्टर ख्रिस्टको पुनरुत्थान भएको दिन आज। हामीले शुक्रबारको दिन पनि अति नै शक्तिशाली वचन सुन्दै थियौँ। शनिबार हिजो पनि अति अति नै आशिषमय वचन सुन्यौँ भने आज पनि हामी तपाईँलाई फेरि पनि त्यो कुरालाई अलिकति म छुवाउन चाहन्छु। इस्टर सन्डे भनेको चाहिँ के हो भन्दाखेरि येशू ख्रिस्ट क्रुसमा टाँगिएको तेस्रो दिन आइतबारको दिन पुनरुत्थान भएको दिन हो। यसलाई बडो धुमधाममा उत्सव मनाउँछ है, जसले मृत्यु पापमाथिको उहाँको विजयको घोषणा गर्दछ, जसले इसाईहरूलाई आशा, नयाँ जीवन र मुक्तिको एउटा प्रतिज्ञा प्रदान गरेको छ। हालेलुया। हामी पहिला पत्रुस, फर्स्ट पिटरमा 1:5 पदमा देख्छौँ, परमेश्वर हाम्रो प्रभु येशू ख्रिस्टका पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृत्युबाट येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन। यहाँनिर एउटा सबैभन्दा शक्तिशाली उहाँको महान कृपाले मृत्युबाट येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। आमेन। बाइबलको खण्डलाई हामी एउटा आशाको विषय लिएर हेर्छौँ भनेदेखि वचनले भन्छ, उहाँमाथि आशा गर्ने चाहिँ कोही पनि शर्ममा पर्ने छैन। आमेन भनिदिनुहोस्। कोही पनि शर्ममा पर्ने छैन। यो चाहिँ सबैभन्दा ठुलो एउटा आशिष लाग्छ मलाई। प्रभुमा जिउनेहरू उनीहरू हेलित होला, एक्लो होला, जेल जानु पर्ला, सायद मारिनु पर्ला, तर पनि उनीहरूकोमा एउटा जीवित आशा हुन्छ। अनि त्यो जीवित आशाले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा मृत्युबाट चाहिँ हामीलाई कहाँ पुर्याइरहेको हुन्छ? जीवनमा पुर्याइरहेको हुन्छ। अब यहाँनिर हामीले जान्नुपर्छ, पुरानो नियममा येशू ख्रिस्टको पुनरुत्थानको बारेमा मात्रै होइन, तर येशू ख्रिस्टको जन्म र येशू ख्रिस्टको मृत्यु र येशू ख्रिस्टको बौरी उठाइको अगमबानी यहाँनिर पुरा भएको हामी देख्दछौँ। तपाईँले उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म नै अथवा मलाकीसम्म नै हेर्नुभयो भनेदेखि येशूलाई विभिन्न प्रकारको नामहरू दिएको छ। हामीले यो कुरोलाई थाहा गर्नुपर्छ, बुझ्नुपर्छ, हामीले याद गर्नुहोस्। अनि यहाँनिर चाहिँ स्वर्गदूतहरू जब येशूको कबरमा उनीहरूलाई बाहिर खटाइएको थियो, उनीहरू त्यहाँ बसेका थिए। प्रियहरू, वचनले भन्छ पुनरुत्थान एउटा घटना मात्र थिएन, तर एउटा शक्तिशाली एउटा घोषणा थियो। पुरानो नियममा गरेको अगमबानीहरू पुरा भएको हो, हामी देख्दछौँ यहाँनिर। अनि यो अगमबानी भन्ने कुरो चाहिँ जहिले पनि पुरा हुँदछ। हालेलुया। अगमबानी अहिले हुँदै गरेका कुराहरू र आउने कुराहरू अगमबानीद्वारा चाहिँ के गरेर समेटिएको छ प्रभुको राज्य चाहिँ। हालेलुया। प्रभु येशू ख्रिस्टको बौरी उठाइको पछाडिको कुरालाई हेऱ्यो भनेदेखि त्यो पनि अगमबानी गरिएको छ, जसले गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको एउटा शक्तिशाली जीवित आशा अनि त्यो इटर्नलको कुराहरूभित्र चाहिँ हामीलाई लाँदछ। हालेलुया। यहाँनिर देख्छौँ। अब तपाईँहरूलाई म येशू ख्रिस्टको बौरी उठाइ र हुनुभन्दा अगाडि, मर्नुभन्दा अगाडि उहाँको के हुनुभएको थियो? उहाँ जन्म हुनुभएको थियो संसारमा। हामीले यो कुरालाई कहिले पनि भुल्नु हुँदैन। आज दाउदको सहरमा हामी सबले क्यारोलमा भन्छौँ, यो तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। बर्थ अफ जिजस, येशू ख्रिस्टको जन्म। त्यस पछाडि मात्रै उहाँ हुर्किँदै बढ्दै जानुभयो। किन येशू ख्रिस्ट जन्मनु भयो संसारमा? येशू है यस संसारमा किन जन्म भयो भन्दाखेरि हामी देख्छौँ, तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। हालेलुया। यो कुरा हामीले याद गर्नुपर्छ। निरोगीलाई वैद्यको खाँचो पर्दैन भनेको चाहिँ के हो? जो मान्छे बिमार नै छैन उसलाई दबाई पानी खाने आवश्यकता छैन, उसलाई डक्टरको पनि आवश्यकता छैन। तर जो रोगीहरू छ उनीहरूलाई चाहिँ के छ? आवश्यकता पर्दछ। यहाँनिर वचनले भन्छ, म धर्मीलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। हालेलुया।
येशू ख्रीष्ट चाहिँ धर्मीलाई बचाउन आउनुभएको होइन। हामी रोमी 3 अध्यायमा हेर्छौँ भने धर्मी कोही पनि छैन, एउटै मात्रै पनि छैन। बुझ्दै हुनुहुन्छ? धर्मी कोही छ यहाँ? गल्ती नगर्ने कोही छ यहाँ? हामीले त प्रभुलाई पाएर पनि कैयौँचोटि गल्ती गरेका छौँ, तर कसले स्वीकार गर्ने कुरा? कसैको अगाडि? हामी कसैको अगाडि स्वीकार गर्न सक्दैनौँ यो कुराहरू। हामीलाई त कस्तो हुन्छ भने परमेश्वर भन्दा पनि मानिसहरूको डर हुन्छ बेसी। तर त्यो चाहिँ फेक हो प्रियहरू, त्यो चाहिँ फेक हो। हामी डराउनु पर्ने चाहिँ परमेश्वरसँग हो। हालेलुया। अनि येशू ख्रीष्ट चाहिँ आज पापीहरूलाई बचाउन आउनुभएको, धर्मीलाई होइन। पापी चाहिँ को हो? तपाईँ र म हो। अब ख्रीष्टलाई पाएर तपाईँ र म धार्मिकता बनेका छौँ येशू ख्रीष्टको रगतद्वारा। तर धार्मिकताको जीवन ज्ञापन छ हाम्रो जीवनमा? त्यो कुरोहरू देखा परेको छ। This is the question for us. Sometime, every time question will be bitterness, एउटा बिटर हुन्छ। क्वेसन भन्ने बित्तिकै एउटा तितोपन हुन्छ। कसैले हाम्रो गल्ती देखाउँदै गर्दा हामीलाई तितो लाग्न सक्छ, तर वास्तविक हामीले एउटा सत्यताभित्र आउनु हो भनेदेखि कसैले मेरो गल्ती देखाउँदैछ भने मैले हम्बली, नम्र भएर मैले स्वीकार गर्नुपर्छ। हालेलुया। नम्र भएर मैले स्वीकार गर्नुपर्छ। जब म नम्र भएर स्वीकार गर्छु, त्यहाँनिर फर्गिभनेस देखा पर्दछ, त्यहाँ चाहिँ क्षमा देखा पर्दछ। तर जसले गल्ती गरेर कसैले भन्दैछ र उसले गल्ती स्वीकार गर्दैन, ऊ रिसाउँछ भनेदेखि त्यहाँ क्षमा देखिँदैन, त्यहाँ घमण्ड देखिन्छ। अनि त्यो घमण्डले चाहिँ के गर्छ? ऊ क्षमाको आशिषबाट चाहिँ वञ्चित हुन्छ। जब क्षमाको आशिषबाट हामी वञ्चित हुन्छौँ भने हाम्रो जीवनमा कष्ट सुरु हुन्छ, फेरि दर्दनाक पीडाहरू सुरु हुन्छ। हामीले सोच्दै नसकेको कुराहरू हुन थाल्छ हाम्रो जीवनमा। तर एउटा खुसीको कुरो चाहिँ के हो भनेदेखि नि, मानिसले जस्तो परमेश्वरले चाहिँ हेर्नुहुन्न। आमेन। मानिसले बाहिरको रूप हेरेर विचार गर्छन् भने प्रभु येशूले के हेर्नुहुन्छ? हाम्रो हृदय हेर्नुहुन्छ। कहाँ लेखेको छ? पहिला सामुएलको किताब 16को 7 पद। मानिसले झैँ परमेश्वरले कहिले पनि हेर्नुहुन्न। म मेरो नानीहरूलाई के सल्लाह दिन्छु भनेदेखि, झैँ हेर्छौ, जात नहेर, उसको उचाइपन, उसको देखावटीलाई नहेर, तर उसले प्रभुलाई कतिको आदर गरेको छ त्यो कुरा चाहिँ हेर। आमेन। प्रभुलाई आदर गर्ने मान्छेले आफ्नो श्रीमतीलाई साँच्चै माया गरेको हुन्छ। र मैले भन्नु चाहेको कुरो चाहिँ के हो भनेदेखि नि, येशू ख्रीष्ट चाहिँ आज पापीलाई बचाउन आउनुभएको हो। तपाईँले भन्नु सक्नुहुन्छ, येशू ख्रीष्ट मलाई बचाउन आउनुभएको भनेर? भन्नुहोस्, भित्रबाट भन्नुहोस् त, आँखा चिम गरेर, येशू ख्रीष्ट चाहिँ मलाई बचाउन आउनुभएको हो। तपाईँ र मेरो स्वीकारले पनि हामीले काहीँ केही कुरो हाम्रो आत्मिक जीवनमा भइरहेको छ। हालेलुया। अब अर्को कुरो चाहिँ Jesus died on the cross for our sin. अब चाहिँ यहाँनिर मैले के ल्याएँ? येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति चाहिँ मर्नुभयो। हाम्रो पापको त हामी आफै मर्नुपर्ने थियो नि त, होइन? म मर्नुपर्ने, पाप त मैले पो गरेको थिएँ त। तर वाइ जिजस? किन येशू ख्रीष्ट? पुरानो नियममा बलिदानहरू चढाउँथ्यो, तर त्यो बलिदानले कहिले पनि मान्छेलाई इटर्नल लाइफ, अनन्त जीवन दिन सकेको थिएन, क्षमा नै दिन सकेको थिएन। अनि पहिला सामुएलको किताब 2को 30 पदले भन्छ, राम्रो सुन्नुहोस्, मलाई साह्रै मनपर्ने भर्स। यहाँनिर परमेश्वरले आफ्नो इरादा, आफ्नो भाकललाई, आफ्नो योजनालाई यहाँनिर बदलाउनु भएको छ। मैले यहाँ मेन्सन गरेको छुइनँ। अनि मैले त के आशा गरेको थिएँ, तिमीहरूको पिता पुर्खाले अनि तिमीहरूले पनि मेरो आराधना गर्छौ, मेरो सेवकाई गर्छौ, मैले भनेको मान्छौ भन्ने मैले सोचेको थिएँ। तर it is so sad to share about this incident in यो घटना चाहिँ मैले भन्नुको लागि एउटा दुःखको कुरा पनि हो, बाइबलले हामीलाई भन्छ। तर अब त्यसो हुने छैन, प्रभुले भन्नुभयो। अब चाहिँ those who honor me, then I will honor them. प्रभुले भन्नुभयो, अब चाहिँ त्यस्तो हुने छैन। जसले मलाई आदर गर्छ, म उनीहरूलाई आदर गर्नेछु, तर जसले मलाई अनादर गर्छ, म उनीहरूलाई तुच्छ ठान्नेछु। हामी मानिस हौँ, हामीलाई थाहा छ। बिहान उठेर हामी प्रभुलाई के भन्छौँ? धन्यवाद प्रभु येशू, तपाईँले खानुभएको कोर्राको चोट अनि डामले आज म निको भएको छु। यो चाहिँ हामीले निको हुँदा मात्रै भन्ने होइन, हरेक परिस्थितिमा भन्ने हो। भन्नुहोस् त, हरेक परिस्थितिमा भन्ने हो। हालेलुया, हालेलुया। हिजो मलाई यति धेरै टाउको दुखेको थियो, तर पनि म सेवका गएँ। मैले भने प्रभु सेवका मैले दिनुपर्छ, म जब दिन्छु लिन्छु म जाति हुन्छु। 100% प्रभुले मलाई निको पार्नुभएछ। हालेलुया। र कहिलेकाहीँ हामीले हाम्रो जीवनमा नि कुनै कुरो हुन आउँदाखेरि हामी बाइपास जान खोज्छौँ क्या, सर्टकट जान खोज्छौँ, तर होइन, सर्टकटले नि हामी बाटो बिराउँछौँ। सर्टकट चाहिँ संसारको लागि मात्रै हो, हो। सर्टकट चाहिँ के को लागि हो? संसारको लागि मात्रै हो। तर प्रभुको राज्यको निम्ति there is no shortcut in heaven. Hallelujah. यसै कारण बाइबलले भन्छ, जसो लेखेको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। येशू ख्रीष्ट किन जन्मिनु भयो भन्दाखेरि हामी पापीहरूलाई उद्धार दिनको लागि। हामी पापी छँदै पनि परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यो कुरो हामीले कहिले पनि भुल्नु हुँदैन। अब अर्को अगमबानी याद गर्नुहोस् यहाँनिर, the रेजुरेक्सन्स अफ जिजस, येशू ख्रीष्टको पुनरुत्थान। येशू आफैले पनि यो कुरोलाई उहाँले धेरैचोटि भन्नुभएको छ। चेलाहरूले कतिजना सुदीको फरिसीले प्रश्न गरेको छ, कसरी यो मान्छेले यसरी भन्न सक्यो भनेर उनीहरूलाई दुनियाँभरको प्रश्नहरू गर्ने, उनीहरू दुनियाँभरको अप्ठ्यारोमा पार्ने प्रयास गरेको छ येशू ख्रीष्टलाई। अनि येशूले मात्रै यहाँनिर येशूले आफ्नो पुनरुत्थानको बारेमा उल्लेख गर्नुभएको थियो भनेदेखि व्यवस्थाको कुरोमा, अगमवक्ताको कुरोमा, इभन भजन सङ्ग्रहको लेखकहरूले पनि येशू ख्रीष्टको आज रेजुरेक्सनको बारेमा, बौरी उठाएको बारेमा लेखेको, उल्लेख गरेको हामी पाउँदछौँ। हालेलुया। यो चाहिँ शक्तिशाली कुरा हो। अनि येशू ख्रीष्टलाई बौरी उठाउने उहाँ आफै होइन, तर परमेश्वर पिता हुनुहुन्थ्यो। पवित्र आत्मा, रोमी 14 अध्याय, 8 अध्यायमा हामी हेर्छौँ भनेदेखि पवित्र आत्माको शक्तिद्वारा चाहिँ उहाँलाई परमेश्वरले बौरी उठाउनु भएको छ। हालेलुया। परमेश्वरले उहाँलाई मृत्युबाट बिउताउनु भयो अथवा बौरी उठाउनु भयो है। र जीवनको कर्तालाई तपाईँहरूले मार्नुभयो, जसलाई परमेश्वरले मृत्युबाट बिउताउनु भयो, हामी यसको साक्षी छौँ भनेर पावल प्रेरितहरूले आज कोर्टको अगाडि, राजा अग्रिपाको अगाडि है, जजको अगाडि, सरकारको अगाडि उनीहरूले गवाई दिएको हामी पाउँछौँ। अब यहाँनिर हामी के देख्छौँ अर्को कुरोमा भनेदेखि अब उहाँ यहाँ हुनुहुन्न। यो चाहिँ कसले भने? तर स्वर्गदूतले ती स्त्रीलाई भने। जब येशू ख्रीष्ट क्रुसमा टाँगेर जब उहाँलाई लगे कब्रिस्तानमा, त्यसको 3 दिन पछाडि बिहानी सबैभन्दा पहिले चाहिँ को पुगेको थियो? स्त्रीहरू पुगेको थियो। स्त्रीहरू पुग्दाखेरि स्वर्गदूतहरू त्यहाँनिर थिए। स्वर्गदूतहरूले उनीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आऊ उहाँलाई राखेको ठाउँ हेर। कति शक्तिशाली कुरा यो। मेरोमा फोटो पनि छ येशू ख्रीष्टलाई कब्रिस्तानमा राखेको। इजरायलमा जाँदाखेरि मैले अहिले पनि त्यो फोटो राखेको छु। अनि त्यो भित्र गएर प्रभुलाई आँखा बन्द गरेर मात्रै धन्यवाद दिने शब्द आउँदै त हामी पश्चाताप गऱ्यौँ त्यहाँनिर। अहिले पनि प्रभुको उपस्थित त्यहाँनिर छ। सारा संसारको क्रिस्चियनहरू इजरायल अझ टुरिस्ट भएर जान्छ, हामी पनि टुरिस्टै भएर गएको हो। अनि यो ठाउँ गएर प्रभु येशू ख्रीष्टलाई राखेको ठाउँमा गएर हेर्दछ, उहाँ बौरी उठेर है उठेको, उहाँको त्यो ढुङ्गा हटाएको दृश्यलाई देख्दाखेरि साँच्चै नै प्रभु जिउँदो हुनुहुन्छ, प्रभु हुनुहुन्थ्यो भन्ने विश्वासको अर्को कदम त्यहाँनिर हामीले पाउन सक्दछौँ। हालेलुया। खुसीको कुरा चाहिँ प्रियहरू, अनि यो इम्पोर्टेन्ट छ, अति नै महत्त्वपूर्ण कुरा चाहिँ पहिला कोरिन्थी 15:3-7 पदमा पढ्नेछु। मैले पाएको समाचार तिमीहरूलाई दिएँ, मैले खुबै महत्त्वपूर्ण कुरा तिमीहरूलाई दिएँ कि हाम्रो पापहरूको निम्ति ख्रीष्टको मृत्यु भयो, जस्तो धर्मशास्त्र भन्छ कि ख्रीष्ट गाडिन अनि 3 दिनपछि बौरे, जस्तो धर्मशास्त्रले भन्छ। अनि पत्रुस कहाँ र पछि 12 जना प्रेरितहरू कहाँ एउटै समयमा ख्रीष्ट देखा पर्नुभयो। त्यसपछि 500 भन्दा बेसी भाइहरू कहाँ ख्रीष्ट एकैचोटि देखा पर्नुभयो। कतिपय दाजुभाइहरू आजसम्म जीवित छन् त कोही मरिसके। अनि ख्रीष्ट याकुब कहाँ देखा पर्नुभयो र केही पछि सबै प्रेरित कहाँ पनि उहाँ देखा पर्नुभयो। आमेन। प्रभुको बौरी उठाइ प्रभुलाई कतिले देख्नु भएको छ? आँखा चिम गरेर भने कतिले देख्नु भएको छ प्रभुले?
है। तपाईँले विश्वासमा देख्नु भएको छ। एकचोटि प्रभुलाई हामी ताली बजाइदिउँ। विश्वासले हामीले प्रभुलाई देखेका छौँ प्रियहरू। तर म जेलमा हुँदाखेरि मैले दर्शनमा प्रभुलाई देखेको छु। म निदाएको थिइनँ। मेरो खुट्टाको साङ्लो त चुडेको छ, उहाँको खुट्टादेखि साङ्लोबाट खुट्टाको रगत चाहिँ चुँदाखेरि मेरो साङ्लो 3 टुक्रा भएको छ। तर मैले जब त्यो साङ्लोलाई हेरेँ, साङ्लो चुडेको थिएन। यो सत्य गवाही हो प्रियहरू। अनि प्रभु जीवित हुनुहुन्छ भनेर हामीलाई प्रभुले कति बेला हामीलाई देखाउनुहुन्छ? हरेक आराधनामा। आमेन। जुन मान्छेले आत्मा र सत्यतामा आराधना गर्छ उसले प्रभुको उपस्थितिलाई देख्दछ। जो मान्छेले आत्मा र सत्यतामा आराधना गर्दैन उसले प्रभुको उपस्थितिलाई उसले थाहा गर्नु सक्दैन। अनि परमेश्वरको वचन हामी एकदमै आत्मिक वचनहरू हामी ध्यानसित सुन्छौँ भने प्रभुको उपस्थितिलाई हामीनिर त्यहाँनिर थाहा गरिरहेको हुन्छौँ। तपाईँले याद गर्नुभएको छ, कतिचोटि हामी युट्युबको वचनहरू सुन्छौँ। धेरैचोटि मैले प्रभुको उपस्थितिलाई मैले फिल गरेको छु वचन सुन्दाखेरि। जहिले पनि वचन सुन्दाखेरि प्रभुको उपस्थितिभित्र म प्रवेश गरिरहेको हुन्छु। हालेलुया। यहाँनिर भन्छ है, हामीले we believe Jesus died and rose again. हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि उठ्नुभयो। यो कुरोमा विश्वास गरेको आधारभूतमा मात्रै हाम्रो आत्मिक जीवन चाहिँ मेन्टेन भएर जाँदछ। आमेन। पहिला तेसलोनिकी 4:14 भन्छ, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै परमेश्वरले उहाँमा सुतेकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। हामी यति मात्रै सीमित छैन प्रियहरू, हाम्रो जीवन चाहिँ यस पछाडि चाहिँ अर्कै अर्कै कुरो छ। हामी आउने दिनहरूमा यसको वचन हामी सुन्नेछौँ, हामी यसको गहिराइमा जानेछौँ र हामीले विश्वास गरेको कुरा चाहिँ के हो भनेदेखि परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। उहाँ मानिस बनेर आउनुभयो, पुत्र येशू ख्रीष्ट भएर आउनुभयो, मारिनुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो। र हामीमा के छ? We have living hope in Christ. हामीमा चाहिँ ख्रीष्ट येशूमा चाहिँ के छ? एउटा जिउँदो आशा छ। आमेन। हामीले अघिको वचन पढेका छौँ, परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टको पिता धन्यको हुनुहुन्छ। उहाँको महान कृपाले मृत्युबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। रेजुरेक्सन, जब येशू ख्रीष्टको पुनरुत्थान भयो, यहाँ तिनवटा कुरा कम्प्लिट भएको हामी देख्दछौँ। एउटा हो कम्प्लिट साल्भेसन। येशू ख्रीष्ट जन्मनुभयो, मर्नुभयो मात्रै भएको थियो, बौरी उठ्नु भएको थियो भने उद्धार कसैको हुने थिएन। याद गर्नुहोस्। यसै कारणले यो बौरी उठाएकोले चाहिँ उद्धारको एउटा सिद्धता कुरोहरू हामीलाई दिएको छ। ख्रीष्टमा हामीले के पाएका छौँ? उद्धार पाएका छौँ। येशू ख्रीष्टको बौरी उठाइले चाहिँ हामीलाई ग्यारेन्टेड गरेको छ, we have salvation in Christ Jesus. अनि हामी भन्न सक्छौँ we are belongs to heaven. अनि हामी भन्न सक्छौँ we are belongs to Jesus Christ. अनि हामी भन्न सक्छौँ we are belongs to God. Hallelujah. एउटा कुरा चाहिँ त्यो उद्धारको कम्प्लिटनेस प्रभुले पुरा गर्नुभयो। He paid the price है। उहाँ कसैले हामी सुन्छौँ रोमी सरकारले मारे उसलाई यस्तो गर्यो, होइन, तर उहाँ आफै नै जानुभएको थियो। परमेश्वरको इच्छामा उहाँ क्रुसमा मर्नुभएको थियो। हालेलुया। उहाँ तर्किन सक्नुहुन्थ्यो, तर प्रभुको मिसन त्यो थिएन, प्रभुको इच्छा त्यो थिएन। उहाँ परमेश्वरको इच्छा चाहिँ उहाँको पुत्र येशू ख्रीष्टको मरण, गडाइ र बौरी उठाइ माथि चाहिँ उद्धार त्यहाँनिर देखिनेछ। हामी चाहिँ यसकारण येशू ख्रीष्टको बौरी उठाएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्यौँ? उद्धारलाई पायौँ। तर त्यतिले मात्रै होइन, हामीले प्रभुलाई विश्वास पनि गरेका थियौँ। यसकारण हामी प्रभुको जन्मलाई, गराइलाई र पुनरुत्थानलाई हामी विश्वास गर्दछौँ, जसले उद्धारको कम्प्लिटनेस हामीलाई गरेको छ। दोस्रो कुरा, इटर्नल कनेक्सन विथ हिम, अनन्त एउटा सम्बन्ध परमेश्वरसँग हामीले पाएका छौँ उहाँको बौरी उठाएको शक्तिले। हालेलुया। तेस्रो कुरा, God gave us all authority. Hallelujah भनिदिनुहोस् न। परमेश्वरले आज ख्रीष्ट येशूद्वारा हामीलाई यस्तो एउटा अधिकार दिएको छ, जुन अधिकारमा चाहिँ हामी सर्पको शिरमा कुल्चिन सक्छौँ, हामी दुष्टको शिरमा हामी कुल्चिन सक्छौँ। त्यो अथोरिटी चाहिँ हामी मर्कुसको किताब 16 अध्यायको 16, 17, 18 पदमा पाउँछौँ। तिमीले बिमारीमाथि हात राख्नेछौ, के हुनेछ?
त्यो बिमारी निको हुनेछ, तिमीले अन्य भाषाहरू बोल्नेछौ। हालेलुया। र यो अधिकारलाई रेजुरेक्सन अफ क्राइस्ट जिजसबाट आउने एउटा उद्धारको एउटा कम्प्लिटनेस र इटर्नल कनेक्सन्स विथ हिम भन्ने कुराहरू, अनन्त सम्बन्ध पितासँग, नत्र भने एउटा अधुरो थियो प्रियहरू। यसै कारण इस्टर सन्डेको सेलिब्रेसन चाहिँ आज यति भव्य मनाउँछन्। हामी त मण्डलीमा खाना खान्छौँ त्यति नै, हामी मण्डली खडा भएर हामी प्रभु येशू ख्रीष्टको बौरी उठाएको द्वारा आएको उद्धारलाई मनन गर्नेछौँ। हामीले यो कुरालाई सोचौँ, आज पाप त मैले पो गरेको थिएँ त, गल्ती त मैले पो गरेको थिएँ त, प्रभुलाई मैले पो रुवाएको थिएँ त, म पो मर्नुपर्ने थियो क्रुसमा है, किनभने व्यवस्था अनुसार चाहिँ पापीहरूलाई क्रुसमा झुन्डाइन्थ्यो। तर जब उहाँ नयाँ नियममा क्रुसमा चढ्दै गर्दाखेरि उहाँ एक्लो हुनुहुन्थेन, दाहिने र देब्रेपट्टि पापीहरू हुन्थे, हत्याराहरू थिए, जन्माराहरू थिए। तर उहाँ पनि पापीको यसमा गन्तीमा आउनुभएको थियो प्रियहरू। उहाँलाई सजिलो थिएन त्यो कुराहरू, तर उहाँले यति पनि उहाँलाई विश्वास थियो म बौरी उठ्नेछु, किनभने उहाँले पटक पटक कुराहरू भन्नुभएको थियो। चेलाले बुझेको थिएन प्रियहरू। आज बुझेको थियो भने येशूलाई चेलाले छोड्ने थिएन, उहाँ एक्लो हुने नै थिएन। येशूले भन्नुभएको कुराहरू चेलाहरूले पछाडि बौरी उठेपछि कतिजनाले थाहा गरे भने कतिजनाले पवित्र आत्माको अभिषेक पेन्टिकोसको दिनमा आएपछि मात्रै उनीहरूले प्रभुले भन्नुभएको उखानहरू, प्रभुले भन्नुभएको अगमबानीहरू, प्रभुले भन्नुभएका यी कुराहरू उनीहरूले महसुस गरेका छन् अनि उनीहरूले पश्चाताप गरेका छन्। हामीले कुरो कहिले पनि भुल्नु हुँदैन। सुकाइना रिभाइभल चर्चको शिर येशू ख्रीष्ट हुनुहुन्छ। हामीलाई परमेश्वरले यस मण्डलीद्वारा उहाँको राज्यमा एउटा कनेक्सन दिनुभयो। प्रभुलाई हामी महिमा दिन्छौँ। एकचोटि जोरदार ताली बजाएर अनि हामी प्रभुलाई भन्नेछौँ, प्रभु तपाईँलाई रिझाउने कारण होस् मेरो जीवनमा, तपाईँलाई रिझाउने कारणहरू होस्। हामी भन्नेछौँ, म सिद्ध छुइनँ प्रभु, तर तपाईँको बौरी उठाइले म सिद्ध भएको छु। म आफैले मैले गरेको धर्म र कर्म, दान र जस पुण्यले मैले उद्धार पाएको होइन। मैले ख्रीष्टमा विश्वास गरेको साथसाथै त्यो उद्धारलाई आजको दिनबाट प्रमाणित भएको छ, किनभने ख्रीष्ट येशू मृत्युबाट बौरी उठ्नुभयो र मृत्युबाट बौरी उठेको कारणले गर्दाखेरि यो तिनवटा कुरा हामीले पाएका छौँ, जुन कुरो कहिले पनि हाम्रो जीवनबाट खोसिने छैन। यो उहाँको अनुग्रह हो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको जिउँदो वचनको लागि।